कुनै समय थियो खाए मकै नखाए भोकै, यो भनाई प्रमुख अन्नबालीका रूपमा परिचित मकैलाई चित्रण गरिन्थ्यो। उच्च पहाड र तराई सहित सबै भूभागमा खेती हुने मकैलाई धान पछिको दोस्रो मुख्य बालीमा मान्दै आएको र तथ्याङ्कले पनि त्यही पुष्टि गरेको छ। तर मानव खाद्य र पशुपन्छीको आहारका लागि प्रयोग हुने मकैमा मुलुक अझै आत्मनिर्भर हुन सकेको छैन, अर्थात् परनिर्भरता बढिरहेको छ। यो क्रम एक दशकदेखि लगातार बढ्दो क्रममा रहेको छ, अर्थात् परनिर्भरता अझै बढिरहेको छ। खाद्यान्न बाहेक पशुपन्छीको दाना बनाउन आवश्यक मुख्य कच्चा पदार्थ मकै हो। तर स्वदेशी उत्पादनले मात्रै नेपालका ठूला प्लेट दाना उद्योगको माग धान्न नसक्दा यी उद्योगले भारतबाट मकै आयात गर्दै आएका छन्। मुलुकमै पर्याप्त मकै उत्पादन नहुँदा यो व्यवसाय समेत भारत लगायत मुलुकमै निर्भर बन्नुपर्ने बाध्यता सिर्जना भएको उद्यमीहरूको भनाइरहेको छ। कुखुराको उमेर अनुसारको दाना बनाउँदा कम्तीमा 60% हिस्सा मकै हुनुपर्छ। यस हिसाबले पनि नेपालमा उत्पादित मकैले सबै दाना उद्योग पूर्ण रूपमा चल्न नसक्ने अवस्थामा छन्। नेपाल दाना उद्योग संघका अध्यक्ष रविन्द्र पुरीले जानकारी गराए। व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार सन् 2009 जुलाईदेखि 2019 जुनसम्मको एक दशकको अवधिमा नेपालमा 71 अर्ब 21 करोड रुपियाँ बराबरको अर्थात् 2 अर्ब 92 करोड 65 लाख मेट्रिक टन मकै आयात भएको तथ्याङ्क छ। अझ पछिल्ला वर्षमा वार्षिक 12 अर्ब रुपियाँसम्मको मकै आयात हुने गरेको देखिएको छ। सबैभन्दा बढी मकै भारतबाट आउने गरेको छ। त्यसपछि Argentina, Brazil, Bangladesh, Myanmar, UAE, America, चीन लगायतका देशबाट पनि मकै आयात भएको तथ्याङ्कले देखाउँछ। नेपालमा मकैको खेती नै नभएको चाहिँ अवश्य होइन, तर यहाँको उत्पादकत्व प्रति हेक्टर औसतमा 2.69 मेट्रिक टन रहेको छ। दक्षिण एसियाली अन्य मुलुकको दाँजोमा यो न्यून उत्पादकत्व हो। सार्क कृषि केन्द्रबाट सन् 2017मा प्रकाशित एक प्रतिवेदनले बङ्गलादेशमा सबैभन्दा बढी अर्थात् 6.9 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको जनाएको छ। पाकिस्तान 4.3 metric ton, Sri Lanka 3.4 metric ton, Bhutan 3 metric ton र भारत तथा नेपाल 2.5 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको मुलुकमा पर्छन्। तर भारतमा सार्क क्षेत्रकै सबैभन्दा बढी भूभाग करिब 79% क्षेत्रफलमा मकै खेती हुने गरेको छ। कृषि तथा सहकारी मन्त्रालयको सन् 2017-18 को तथ्याङ्क अनुसार मुलुकको करिब 9,54,158 हेक्टरमा गरिएको मकै खेतीबाट 25,55,847 मेट्रिक टन मकै उत्पादन भएको छ। यो हिसाबले पनि नेपालमा उत्पादित मकैले प्रति व्यक्ति प्रतिदिन मकैको उपलब्धता 98 ग्रामलाई पुरा गर्न समेत अपुग हुने देखिन्छ। मुलुकमा फलेको सबै मकैलाई पशु आहार र अन्य परियोजनामा नल्याई सबै नेपालीले यही परिमाणमा मकैलाई खाद्यको रूपमा उपयोग गरेको खण्डमा समेत करिब 6 लाख मेट्रिक टन अपुग हुन जाने तथ्याङ्कले देखाउँछ। यसमाथि कुखुराको दाना उद्योगको वार्षिक माग 6.5 लाख मेट्रिक टन थपिँदा मकैमा परनिर्भरता घट्नुको साटो बढ्दै जाने देखिन्छ। अधिकारीहरूका अनुसार हाल मुलुकमा 105वटा दाना उद्योग रहेका छन्। दैनिक उत्पादन क्षमता 10,000 मेट्रिक टन भए पनि हाल 3,000 टन मात्रै उत्पादन हुँदै आएको छ। यही हिसाबले पनि हाल दाना उद्योगलाई दैनिक 1,800 मेट्रिक टन मकै आवश्यक हुने गरेको छ। मकैमा अझै पनि परनिर्भरता घटाउन निजी क्षेत्र अर्थात् दाना उद्योगको सहभागितामा सरकारले काम गर्न सक्ने सम्भावना रहेको अधिकारीहरूको भनाइरहेको छ। सार्क राष्ट्रकै देश श्रीलङ्काको पोल्ट्री उद्योग केही वर्ष अघिसम्म 100% भारतीय मकैमा निर्भर थियो। हामी 70% मात्रै छौँ। भारतीय मकैले धानेको मुलुक श्रीलङ्काले उत्पादकत्व मात्रै बढाएन, मकैमा आत्मनिर्भर भएर केही वर्षभित्रै निर्यात गर्ने योजनामा छ। सरकारी, निजी क्षेत्र र किसान तहको संयुक्त प्रयासले श्रीलङ्कामा सम्भव भए नेपालमा चाहिँ किन सम्भव नहुने? एक अध्ययनले संसारमै उत्पादित मकैको 80% खपत पशुपन्छीको आहारमा हुने गरेको देखाएको छ। यसमध्ये ब्रोइलरको दानामा 65% सम्म खपत हुने गरेको छ। नेपालमा वर्षेनी कुखुराको दानाको माग 11% का दरले वृद्धि भइरहेको छ। त्यस्तै कुखुरा पालन व्यवसाय पनि वर्षेनी करिब 9%ले वृद्धि भइरहेको छ। आगामी दशकसम्ममा नेपालको कुखुरा पालन व्यवसाय हालको भन्दा 3 गुणाले बढ्ने विज्ञहरूले अनुमान गरेका छन्। मुलुकमा फस्टाउँदो कुखुरा पालन व्यवसायलाई लक्षित गर्दै सरकारले पनि अभिमुखी अर्थात् अभियानमुखी मकै कार्यक्रम मिसन मेज नचलाएको भने अवश्य होइन। आर्थिक वर्ष 2064-65 देखि नै काभ्रे, चितवन, रौतहट, बारा, सुनसरी, सर्लाही, नवलपरासी, रूपन्देही, दाङ गरी 9 जिल्लामा यो कार्यक्रम सञ्चालित थियो। कार्यक्रमले मकैको हाइब्रिड बिउमा अनुदान त दियो, तर त्यसपछिका उन्नत खेतीमा प्रविधिमा जोड नदिँदा कार्यक्रम परिणाममुखी बन्न सकेन। राष्ट्रिय कृषि गणना 2068 ले समेत मकै बालीमा 12% उत्पादन क्षेत्र घटेको देखाएको छ।
खेती किसानीमा लाग्ने उमेरका युवा विदेशिने क्रम बढेपछि खेती पनि हुन छाडेको छ। गाउँमा भएकै किसानले समेत मकै खेतीमा जागर चलाउनै छाडेका छन्। हाल उपलब्ध भइरहेको प्रविधिलाई सही तरिकाले प्रयोग गर्न किसानलाई उत्प्रेरित गर्ने हो भने मकै एकै सिजनमा 3 गुणासम्म बढी उत्पादन अर्थात् फलाउन सकिन्छ। मकैलाई व्यावसायिक र औद्योगिक हिसाबले अघि बढाउने गरी खेती गर्नुपर्छ। यसका निम्ति मुलुकको कुल मकै उत्पादनको 35 देखि 38% सम्म योगदान गर्ने तराई क्षेत्रलाई भुल्नु भएन। मकै उत्पादन बढाउने सुझावहरू। दक्षिण एसियाका लागि खाद्यान्न बाली प्रणाली सघनीकरण पहल अर्थात् सिसा नेपालले मकै लगायत अन्न बालीको उत्पादन बढाउन आवश्यक मार्ग निर्देशिका प्रकाशन गरेको छ। सिसा परियोजनाले पश्चिम तराईका कृषकको खेतबारीमा गरिएको परीक्षणका आधारमा मकैको उत्पादन बढाउन केही सुझाव दिएको छ, जसमा मकैको उन्नत बिउ, आवश्यक मात्रामा रासायनिक मल, कम्तीमा 2200 बोट प्रति कट्ठा गोडमेल लगाउने समय, प्राङ्गारिक मल र सिँचाइमा ध्यान दिन अनुरोध समेत गरेको छ। यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै सुपरजोन दाङले पनि मकै उत्पादन प्रविधि विस्तारका साथै बढी मकै फलाउने किसानलाई प्रतिफलका आधारमा प्रोत्साहन अनुदान रकम अर्थात् आउटपुट बेस्ड सब्सिडी पनि दिँदै आएको छ। कार्यक्रम कृषि सवालका लागि असीम सापकोटाको रिपोर्ट।